जब 2046 को जनआन्दोलन उत्कर्षमा पुग्दै थियो तब स्विस खाता र पम्फादेवीले मुलुक रङ्गियो। आन्दोलनकै बेला बेनामी पर्चा छरिए। स्विस बैंकको खातामा 16 करोड अमेरिकी डलर राख्ने पम्फादेवी ठकुरी भनेको को हो? न त यतिखेर जस्तो सामाजिक सञ्जालको बिगबिगी थियो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
न हात हातमा सञ्चारका साधन। तैपनि ती बेनामी पर्चाले नेपाली समाजभित्रै र्युमर पैदा गर्यो। को हुन् त यी पम्फादेवी? एक कान दुई कान हुँदै नेपाली नागरिकको कान कानमा पुग्यो। पम्फादेवी भनेको तत्कालीन बडा महारानी ऐश्वर्य हुन् र स्विस खातामा भएको सम्पत्ति उनकै हो। समाजले ठान्यो पम्फादेवी तत्कालीन बडा महारानी ऐश्वर्यकै छद्मनाम हो। हुन पनि उनैलाई लक्षित गरेर पम्फादेवीको नाम पर्चामा लेखिएको थियो। त्यस कालखण्डमा राजा वीरेन्द्र भद्र र रानी शासकीय वृत्तमा हाबी भएको टीका टिप्पणी बाक्लिएको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको भित्तामा टाँसिएको एउटा पोस्टर मार्फत सुरु भएको थियो पम्फादेवीको बैंक खाता। जनआन्दोलनकै बेला उत्पत्ति भएको त्यो पर्चा आन्दोलनकारीका निम्ति उत्तेजक नाराको मसला बन्यो। अर्थात् जनआन्दोलन आक्रामक बनाउन पम्फादेवी स्विस खाताले खुबै काम गर्यो। आन्दोलन चलिरहँदा दरबारबाट कुनै प्रतिक्रिया पनि आएन। विक्रम सम्वत 2046 चैत 26 को मध्यरातमा दलमाथि प्रतिबन्ध हट्यो र बहुदलीय व्यवस्था स्थापित भयो। बहुदलपछि पम्फादेवी र स्विस खाता प्रकरण झन चर्कियो। खुला वातावरणसँगै बडा महारानी ऐश्वर्यतिर लक्षित गर्दै अखबारका पाना पनि रङ्गिन थाले। आफू विरुद्ध घृणा बढ्दै गएपछि 2047 साल वैशाख 28 गतेका दिन रानी बोल्न बाध्य भइन्। समाज कल्याण परिषदको अध्यक्षको हैसियतमा अन्तिम भाषण दिँदै रानी ऐश्वर्यले भन्नै पर्यो, विदेशी बैंक र नेपालमा पनि मेरो कुनै खाता छैन। राजदरबार अझ बडा महारानीबाट त स्पष्टीकरणको अपेक्षा गरिँदैनथ्यो त्यसकालमा। आफू विरुद्ध दुष्प्रचार भएको भन्दै रानी ऐश्वर्यले समाज कल्याण परिषद अध्यक्ष पद पनि त्याग गरिन्। त्यसो त राजा वीरेन्द्रले प्रजातन्त्र बहालीसँगै राजपरिवारका सदस्यलाई सामाजिक सङ्घ संस्था छाड्न निर्देशन दिएका थिए। मेरो नाम पम्फादेवी ठकुरी होइन, परिषदबाट बिदा लिँदै गर्दा रानी ऐश्वर्यले भनेकी थिइन्, मेरो चिनामा पुरोहितले राखिदिएको नाम ऐश्वर्य हो, घरमा माया गरी बोलाउने नाम चाँदनी हो। यी दुई बाहेक मेरो अरू कुनै नाम छैन। मेरो नाममा पम्फादेवी जोडेर लान्छना लगाउन खोजिएको छ। मलाई गद्दी ताकेको लान्छना पनि लगाइयो। म राजनीतिमा सक्रिय छैन। पम्फादेवी प्रसङ्गको खण्डन गरिरहँदा बडा महारानीको गला अवरुद्ध भएको थियो। नेपालका शक्तिशाली व्यक्तिहरू तथा ठूला बडाहरूले भ्रष्टाचारको कमाई स्विस बैंकमा राख्ने गरेकाले पम्फादेवी ठकुरी श्री 5 बडा महारानीकै अर्को नाम हो भनेर सामान्य जनताले ठहर गरेका थिए। सामाजिक सेवाका निम्ति विदेशीबाट प्राप्त अनुदान र व्यापारीबाट सङ्कलित चन्दा स्विस खातामा जम्मा गरेको आरोप लागेको थियो। दरबार नजिक हुन शासकीय वृत्तका प्रमुख पात्रहरू नै चन्दा सङ्कलन अभियानमा उत्रिएका थिए। उता कारोबारी व्यापारीहरू पनि परिषदलाई चन्दा दिने होडबाजीमा हुन्थे। तिनीहरू चन्दा अनुरूपकै विभूषण पाउँथे, किनभने मान पदवी निम्ति अन्तिम निर्णयकर्ता रानी ऐश्वर्य पृथुलाधीश थिइन्। दरबारकै प्रमुख सचिव रेवती रमण खनालले लोकतन्त्रपछि सार्वजनिक गरेको पुस्तक अनुभूति र अभिव्यक्तिमा लेखेका छन्, नेपालका ठूला साहु महाजन व्यापारीले धेरै चन्दा दिएर तकमा पाउन थाले। भारतमा बोफोर्स काण्डको कमिसन स्विस बैंकमा राखेको आशंकामा छानबिन स्विजरल्यान्डसम्म पुगेको थियो, तर त्यहाँ भारतीय कारोबारीको संलग्नता पुष्टि भएन। तर पम्फादेवीको नाम फेला परेको अपुष्ट सूचना बाहिर आएको थियो। रानी ऐश्वर्यका हकमा अनेकौं खराब टीका टिप्पणी समाजमा चलिरहेकै थियो। राजा वीरेन्द्रले परिवारका सदस्यलाई पनि शासकीय काम दिन राज्यका संयन्त्र कार्य विभाजन गरेका थिए। रानी ऐश्वर्य सामाजिक क्षेत्र हेर्थिन्। राजा वीरेन्द्र अर्थ, परराष्ट्र र राष्ट्रिय सुरक्षामा केन्द्रित थिए। ज्ञानेन्द्रको भागमा वन तथा पर्यटन परेको थियो भने अधिराज कुमार धीरेन्द्र चाहिँ प्रहरी हेर्थे। धीरेन्द्र बेलायती महिलासँग प्रेममा परेपछि श्री 5 अधिराज कुमारको शाही उपाधि त्याग्दै 2045 मङ्सिरमा मुलुक छाडेका थिए। त्यसैमा पनि दरबार रहस्यमय शक्ति केन्द्र थियो। दरबारलाई अपारदर्शी र षड्यन्त्रको थलो ठानिन्थ्यो। बेला बखत चोइने दरबारीय सूचनाले सनसनी फैलाउँथ्यो समाजमा। राजा नारायणहिटी दरबारको अधिनायकत्वमा चलेको शासकीय पद्धतिमा खुला टीका टिप्पणी र आलोचना निम्ति ठाउँ थिएन।
भित्ताको पनि कान हुन्छ भन्ने जमानामा ती हल्ला खासखुस गफका मसला हुन्थे, सँगै किंवदन्तीमा परिणत हुन्थे। त्यस्तै हल्ला 30को दशकमा पनि चलेको थियो, मात्र पात्र फरक थिए। त्यो हल्ला भने व्यापक रूपमा नभएर शासकीय वृत्तमा सीमित थियो। राजा महेन्द्रको 2028 माघमा मृत्यु भइसकेपछि उनैका प्रमुख सचिव ईश्वरीमान श्रेष्ठलाई जर्मनीको राजदूत बनाइयो। उनलाई त्यसरी नियुक्त गरिनुमा वीरेन्द्रले स्विजरल्यान्डमा राजा महेन्द्रको सम्पत्ति कहाँ कति छ भनी बुझ्न र व्यवस्थापन गर्न पठाएको टिप्पणी चलेको थियो। दरबारमा कार्यरत रहँदा रहँदै श्रेष्ठलाई राजदूत बन्ने अवसर मिलेको थियो। उनी 2037 सम्म राजदूतमा कार्यरत रहेर फेरि वीरेन्द्रको स्वकीय सचिव हुन आइपुगेका थिए। विक्रमसम्म 2047 सालमा उनको आत्मकथामा उनले त्यो अफवाहपूर्ण आशंका भएको जिकिर गरेका छन्। स्विस खाता प्रकरणको सत्य तथ्य उजागर भएकै छैन। तैपनि संसदीय कालखण्ड र लोकतान्त्रिक कालखण्डमा एकाध पटक संसदभित्र गुन्जिँदै रेकर्ड भइरहेकै छ पम्फादेवी स्विस बैंक खाता। विक्रमसम्म 2048मा पहिलो संसदीय अधिवेशनकालमा उठेको थियो पम्फादेवी प्रकरण। असार 20मा पहिलो अधिवेशनको नवौं बैठकमा नीति तथा कार्यक्रममाथि बहस चल्दै थियो। संयुक्त जनमोर्चाका सांसद लीलामणि पोखरेलले सदनमा बोलेका थिए, पम्फादेवी भन्नेको नाममा स्विजरल्यान्डको बैंकमा पैसा जम्मा भयो भन्ने कुराहरू मैले सुनिरहेको छु। अर्बौं रुपैयाँ जम्मा भयो भन्ने सुनिरहेको छु। जनता त्यही भन्ने गर्छन्। के हो कि होइन उनको प्रश्न थियो। सरकारसँग उत्तर छ। आज कुन कुन व्यक्तिको नाममा नेपालको सम्पत्ति जम्मा भएको छ विदेशी बैंकमा, कुन कुन व्यक्तिले अनधिकृत रूपले कमाएको पैसा जम्मा गरिरहेका छन्, त्यसबारे सरकारले के गरिरहेको छ? पोखरेल जसरी नै एमाले सांसद कृष्णप्रसाद दाहालले पनि पम्फादेवीको सम्पत्ति जाँचको माग गरेका थिए। त्यसकालमा अनुसन्धान तहसम्म पुग्ने मामला थिएन। दरबारसँग जोडिएको प्रकरण बिस्तारै विस्मृतिमा पर्दै थियो। अझ शासकीय वृत्तमा पुगेका पात्रहरू कथित पम्फादेवी प्रकरणलाई बिर्साउने गरी काण्डमा मुछिँदै गएपछि त समाजले ती पुराना किंवदन्ती सम्झनु उपयुक्त ठानेन। भ्रष्टाचारी र देश लुटाहाको बिम्ब मानियो पम्फादेवी। पछिल्लो क्लेप्टोक्रेसी अर्थात् शासकीय लुटतन्त्रले कुख्याति कमाए जसरी नै यतिखेर पनि पोखरेल र दाहाल जसरी नै सांसदहरू मुलुकको धन चोरीका सवालमा सदनमा प्रवेश गराउँछन्, राज्यले अतिरिक्त सक्रियता प्रदर्शन गरे त्यस्ता पात्र खोजिन्छन् र विदेशीको धन फिर्ता हुन्छ भन्ने अपेक्षासहित त्यो क्रम पनि निरन्तर छ। पम्फादेवी 32 वर्षपछि 2080 वैशाखमा पनि प्रवेश गराएका थिए स्वतन्त्र सांसद अमरेश कुमार सिंहले। तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ फाइल खोल्ने धम्की दिँदै थिए। सिंहले गणतन्त्रका पम्फादेवीहरूको फाइल खोल्न चुनौती पनि दिए। सँगै विस्मृतिमा पुगेको पम्फादेवी प्रसङ्ग स्मृतिमा आइपुग्यो। फाइल खोल्ने शब्दावली त भाइरल बन्यो, तर फाइल चाहिँ खुलेन। यही वृत्त निरन्तर छ। हुन पनि गरिब मुलुकका शासकीय वृत्तका लोभी पात्रहरू वा कालो धन्दाका कारोबारीहरूको अवैध आर्जन थन्क्याउने सुरक्षित थलो बनेका छन् धनाढ्य कहलिएका देश। तिनै मुलुक सुशासनको दुहाई दिन पछि पर्दैनन्, तर लुटतन्त्रको धनलाई तिनै मुलुकले सहज पहुँच दिँदै झन धनी बन्छन्। यतिखेर सहकारी ठग्नेहरूका निम्ति समेत तिनै धनाढ्य मुलुक आश्रय थलो बनेको छ। हाम्रा शासकीय वृत्तका बहुमत पात्रहरूका परिवार मुलुकमा रहँदैनन्। भ्रष्ट धनसँगै सुरक्षित थलो खोज्दै धनी मुलुक नै पुग्छन्। रातारात नवधनाढ्य वर्गमा उक्लेकाहरू पनि अनुचित तवरमा आर्जित धन स्वदेशमा राख्न वा भोग गर्न सक्दैनन्। तिनीहरू पनि अपराध आर्जित धन विदेशमा पुर्याउँछन्। धन विदेशिनु र मुलुक खोक्रो हुनुको कारण खोज्ने फुर्सद कसैलाई छैन। राज्यका हाम्रा संयन्त्रहरू मुला चोर समाउँदै कडा सजाय दिलाउन उद्धत छन् अनि हात्ती चोरलाई जोगाउन अभ्यस्त पनि। भ्रष्ट धन थुपार्ने थलोमा Bharat, Switzerland, Singapore, Hong Kong, Dubai, Malaysia त सुनिएकै थियो। पछिल्ला कालखण्डमा नेपालबाट धेरै टाढाका राष्ट्र पानामा, ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता टापु समेत स्वर्ग बनिरहेका छन् खराब कारोबारीका निम्ति। शासकीय शक्ति दुरुपयोग गरी अकुत सम्पत्ति जोड्दै देश विदेशको खातामा रकम थन्क्याउने बिम्ब मानिएको थियो पम्फादेवी। विदेशी बैंकमा राजपरिवार तिनका नातागोताले अर्बौं रुपैयाँ राखेका कुरा अझै किंवदन्तीमै सीमित छ। जङ्गबहादुरको नीति थियो जनबल धनबल बाहिरिनुहुन्न। उनकै भतिज श्री 3 वीर शमशेरले मुलुकमा विलासी जीवन बाँचेर उब्रिएको धन भारत पुर्याउने नीति लिए। त्यसपछि राणा तिनसँग जोडिएका परिवार मात्र होइन, तिनका गुरु पुरोहितहरूले उनकै सिको गरे। त्यसपछि देव शमशेर हुन् कि पद्म शमशेर, चन्द्र शमशेर या जुद्ध शमशेर अर्थात् मोहन शमशेर, भारत, बेलायत, स्विजरल्यान्डमा धन पुर्याए।
चन्द्र शमशेरले सिंहदरबार बेचेको पैसा पनि विदेशी हो। तिब्बतसँग युद्ध गर्न ढुकुटीमा जम्मा पारिएको धन भीम शमशेर र उनका खलकले दम्पच पारेको कथाले मुलुक रङ्गिएकै हो। तिब्बत विद्रोही बागी राणाहरू पनि धन बोक्दै बाहिरिन बाध्य भए। मोहन शमशेर र मुलुकमा प्रजातन्त्र उदाएको देख्न नसक्ने शासकीय वृत्तका धनाढ्य परिवार पनि धनसहित बाहिरिए। मुलुक खोक्रिनुमा शासकीय लुटतन्त्र मच्चिनु र लुट धन विदेशिनु पनि हो। अर्थात् क्लेप्टोक्र्याट शासकीय डाँकाहरू आफ्नो मुलुकलाई सुरक्षित ठान्दैनन्। पहिला शासकीय वृत्तका पात्रहरू मात्रै धन विदेश पुर्याउँथे, किनभने अकुत अवैध कमाई तिनको मात्र हुन्थ्यो। अब त कर्मचारीदेखि कारोबारी व्यापारीहरूको लक्ष्य पनि देश खोक्रो पार्नेतिरै केन्द्रित देखिएको छ। कारण स्पष्टै छ, देश लुट्ने समूहमा उनीहरू पनि थपिएका छन्।